नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म विपिन श्रेष्ठ। आजको कार्यक्रममा हामीले यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। यातायात व्यवस्था विभागले मयूर यातायातलाई बनेपासम्मको रुट इजाजत दिएपछि कोटेश्वर पूर्व यातायात समन्वय समिति आन्दोलनमा उत्रिएको छ। यात्रुहरू शास्ति खेप्न बाध्य भएका छन्। यस्तो अवस्था कसरी सिर्जना भयो? यसको अन्त्यका लागि यातायात व्यवस्था विभागले के गर्दैछ र यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि विभागले जारी गरेको निर्देशिकाहरूमा के के समेटिएका छन्? यिनै विषयमा केन्द्रित रहेर यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
तपाईँहरूले नयाँ यातायात कम्पनीलाई रुट पर्मिट दिएपछि भइरहेकाहरूले गाडी चलाउनै बन्द गरिदिए, यो अवस्था किन आयो?
अब खास गरी के हो भन्दाखेरि सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 मा प्रष्ट रूपमा के भनेको छ भनेदेखि प्रतिस्पर्धात्मक यातायात सेवा सञ्चालन गर्नुपर्छ, यात्रु मैत्री गर्नुपर्छ, भरपर्दो सुरक्षित यात्रा सञ्चालन गर्नुपर्छ र यात्रु मैत्री सेवा सञ्चालन गर्न सुविधा सम्पन्न हिसाबले चलाउनुपर्छ भन्ने ऐनमा भएका प्रावधानहरू छन्। ती प्रावधान बमोजिम हामीले कानुनी प्रक्रिया पुरा गरेर हामीले रुट इजाजत जारी गर्छौँ। रुट इजाजत जारी गर्दाखेरि यही समिति भन्नु जुन तपाईँले, ती चाहिँ संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका समिति हुन्। ती समितिलाई यातायात व्यवस्था ऐन र नियमले चिन्दा पनि चिन्दैन, ऐन र कानुन बमोजिम चिन्दैन। त्यसले गर्दाखेरि हामीले रुट इजाजत कानुनसम्म दिएका छौँ। उहाँहरूले सञ्चालन गर्ने गाडीहरूको पनि रुट इजाजत दिएको छ। सबैले चलाउनुहोस् भने प्रतिस्पर्धात्मक ढङ्गले चलाउनुहोस्, पब्लिकको चोइस, सर्भिसमा चोइस हुने सिद्धान्त हुन्छ, त्यो सिद्धान्त बमोजिम चलाउनुहोस् भनेर हामीले अनुरोध गरेका हौँ। उहाँहरूको सोच के हो भने हाम्रो समितिका बाहेक अरू गाडी चलाउनु हुन्न भन्ने उहाँहरूको सोच हो। त्यसमा नेपाल सरकारको प्रष्ट धारणा के छ भने अरबौँ लगानी गरेर नेपाल सरकारले बनाएको बाटोमा नेपाल सरकारले इजाजत दिएका सवारी साधनहरू चल्न पाउनु हुँदैन भन्ने रोक्ने समितिलाई न अधिकार छ, न लिगल अधिकार छ, न नैतिक अधिकार छ, कुनै अधिकार छैन। त्यो विषयमा हामी चाहिँ कडाइका रूपमा अगाडि प्रस्तुत भएर जस्तो आजदेखि उहाँहरूले 13वटा समितिमध्ये 12वटा समितिले गाडी सञ्चालन गर्नुभएको छैन। ती सञ्चालन नगरेका गाडीको पनि लगत लिएर हामी रुट इजाजत खारेज गर्ने उहाँहरूको भन्ने त्यो प्रक्रियामा लागेका छौँ। र आजदेखि हामीले साझा यातायात, सिटी मेट्रो, काठमाडौँ महानगरपालिका यातायात र अन्नपूर्ण यातायातलाई हामीले रुट इजाजत धुलीखेलसम्म जान र पनौतीसम्म जान दिइसकेका छौँ। यात्रुलाई चाहिँ सहज सुविधा दिनका लागि वैकल्पिक व्यवस्था पनि आजदेखि सुरु भइसकेको छ। हाम्रो तयारी त्यही हिसाबले गइरहेको छ।
र यातायात व्यवसायी महासङ्घले देशव्यापी रूपमा आन्दोलन गर्ने घोषणा गरेका छन्। यसले त यात्रुहरूलाई प्रभावित पार्ने भयो नि, यसलाई कसरी समाधान गर्ने?
अब यस्तो हेर्नुहोस्, समितिको सिफारिसमा रुट दिने भनेर कानुनमा व्यवस्था छैन। कानुनमा भएको प्रक्रिया अनुसार हामीले प्रतिस्पर्धात्मक यातायात सेवा सञ्चालन गर्दा रुट दिन्छौँ भनेर उहाँहरूले आन्दोलन गर्नुपर्छ। हामीलाई नसोधी यातायात चलाउनु हुँदैन, सरकारले हामीलाई सोध्नुपर्छ भन्ने उहाँहरूको तिग्रा ठटाइ हो भने तिग्राकै व्यापार गरे भयो। तर ऐन कानुन सरकारले बनाएको ऐन कानुन नीति मापदण्डभित्र रहेर सवारी चलाउने हो भने सरकारका नीतिभित्र गएर बस्नु पर्यो, नीतिभित्र बसेर चलाउनु। त्यो त उहाँहरूलाई पनि त ओपन गरिदिएको छ नि, हामीले उहाँहरूलाई प्रतिबन्ध लगाएको छैन। उहाँहरूले सार्वजनिक सवारी सञ्चालन गर्नमा कुनैमा रोक लगाएको भए यो ठाउँमा किन रोक लगायो हाम्रा गाडी भन्न आउनु पर्थ्यो, त्यो त रोक लगाएको छैन। उहाँहरूलाई पनि ओपन गरेको छ, अरू व्यवसायलाई पनि ओपन गरेको छ। नयाँ उद्यमशील व्यक्तिहरू यो ट्रान्सपोर्ट इन्डस्ट्रीमा लगानी गर्न आउनुहुन्छ भने कानुनले नरोकेको कुरामा त हामीले दिनै पर्यो नि, प्रमोट गर्नै पर्यो नि। त उहाँहरूले आन्दोलन गर्नुहुन्छ भने आन्दोलन गर्नुहोस्, त्यसमा हाम्रो स्वतन्त्र लोकतान्त्रिक पद्धतिमा आन्दोलन गर्न कसैले रोकेको छैन। तर सार्वजनिक सडकमा अवरोध गर्न पाइँदैन। उहाँहरूले सार्वजनिक यातायात सञ्चालन गर्छु, यात्रुलाई सुविधा दिन्छु भनेर कमिटमेन्ट गरेको उनीहरूलाई दिनुपर्छ। दिनु भएन भने कानुन बमोजिम उहाँहरूका सबै इजाजत रद्द गरिनेछ।
यो अत्यावश्यक सेवा सञ्चालन ऐन सम्बन्धी यो अत्यावश्यक सेवा चाहिँ ठप्प पार्न नपाइने व्यवस्था छैन,
नपाइनेछ, त्यसमा कारवाही हुन्छ। स्थानीय प्रशासन ऐनले, स्थानीय प्रशासन अनि प्रमुख जिल्ला अधिकारीले अत्यावश्यक सेवा ऐन अन्तर्गत कुनै त्यो सेवामा सञ्चालित जसले सञ्चालन गर्छ त्यसले चाहिँ बन्द, हडताल र ठप्प पार्न पाइँदैन, त्यसमा कानुन बमोजिम कारवाही हुन्छ।
त्यसो भए रुट इजाजत भनेको के हो, कसरी लिने? सर्वसाधारणलाई त अलिकति गाह्रो पर्यो नि त, व्यवसायीले हाम्रो सिफारिस चाहिन्छ भन्ने होइन, तपाईँहरू कानुन अनुसार हुन्छ भन्नुहुन्छ, यो प्रश्न पारिदिनु न, के हो?
यसमा के छ भन्दाखेरि ऐन र नियममा भएका व्यवस्था र कार्यविधिमा राखिएका व्यवस्था भनेको पहिला चाहिँ ऐनमा के छ भन्दाखेरि कम्पनी या फर्ममा दर्ता नगरिकन सार्वजनिक सवारी सञ्चालन गर्न पाइँदैन भनेर म्यान्डेटरी व्यवस्था छ। त्यो व्यवस्थालाई हामीले कार्यविधिमा अलिकति सरलीकृत के गर्यौँ भन्दाखेरि अब पञ्जीकरण गर्नुहोस्। पञ्जीकरण भनेको फर्म कम्पनीमा दर्ता गरेपछि विभागमा आएर सूचीकृत हुनु पर्यो। त्यो सूचीकृत भएपछि उहाँहरूले मागेको ठाउँमा चाहिँ हामीले इजाजत दिने हो। यो पोइन्टदेखि यो पोइन्टसम्म तपाईँको सार्वजनिक यातायात सञ्चालन गर्नुहोस्, यो कानुनभित्र रहेर भनेर इजाजत दिने प्रक्रिया हो। त्यो इजाजत दिँदाखेरि उहाँहरूलाई के अवरोध पर्छ र के अवरोध पर्ने त अवस्था देख्दिनँ म। यो त ठ्याक्कै दादागिरी नै भन्छु म त प्रष्ट रूपमा। हाम्रा चाहिँ चल्न पाऊँ, हामीले चाहिँ व्यवसाय गर्न पाऊँ, अरू व्यवसाय चाहिँ आउँदैन आउन् भन्ने दादागिरी होइन र?
Monopoly,
monopoly, exactly monopoly. तर कानुनले सिन्डिकेट टोटल्ली बन्द गरेको छ, व्यवहारमा थिएन, व्यवहारबाटै हामीले सिन्डिकेटलाई उन्मूलन गर्नको लागि यो कदम अगाडि चाल्यो।
कानुनको व्याख्या हो या अपव्याख्या, तर निश्चित जनसङ्ख्याको आधारमा, निश्चित सवारी सङ्ख्याको आधारमा चाहिँ सिफारिस दिनुपर्ने, हामीसँग फेरि सरसल्लाह गर्नुपर्ने, समन्वय गरेर जानुपर्ने, तर त्यसरी गइएन, व्यवसायीलाई मारमा पार्ने तरिकाले गयो भन्छन्। किन त्यो भने हो?
खोइ व्यवसायलाई के मार पर्यो मैले बुझेको छैन। उहाँहरूलाई पनि जुन हिसाबले रुट दिया हो, उहाँहरूका गाडीहरूलाई जसरी रुट दिया छ त्यही प्रक्रियाबाट रुट दिया हो, फरक प्रक्रिया अपनाएको छैन। त्यसमा ढुक्क भएर आएर हेर्न सक्नुहुन्छ उहाँहरूले डकुमेन्टहरू। उहाँहरूलाई दिएको जुन प्रक्रियाले रुट दिया छ त्यही प्रक्रियाले रुट दिया छ। उहाँहरूको समिति मार्फत रुट दिनु भनेको के गर्नुहुन्छ थाहा छ तपाईँहरूले? खोज तलास गर्नुहोस् मिडियाहरूले। उहाँहरूको समितिमा आबद्ध हुने कुनै पनि सवारी धनीले 10 लाखदेखि 15 लाख रुपियाँ समितिमा नबुझाइकन उहाँहरू चलाउने अनुमति दिन्न। डुइङ बिजनेस कस्ट बढेर जान्छ, त्यो उपभोक्तालाई मार पर्छ। त्यो कुरा हामीले तोड्न खोज्या हो।
यो अवस्था सिर्जना गर्नका लागि, यो सिर्जित हुनका लागि जिम्मेवार चाहिँ को त त्यसो भए? अहिले तपाईँ सिन्डिकेट तोड्ने रूपमा एकदमै प्रतिबद्ध रूपमा देखिनु भएको छ यो विभागको प्रमुखको हिसाबमा, त्यसो भए यहाँसम्म आउनका लागि जिम्मेवार पक्ष चाहिँ को को?
अब हेर्नुहोस्, यो जिम्मेवार पक्ष हेर्दै जाने भने धेरै कुराहरू जिम्मेवार छन्। पहिला त कानुन पनि हाम्रा कतिपय कानुनहरू बाजिएका अवस्था पनि छन्, कतिपय चाहिँ हामीले विभिन्न निकायहरूसँग समन्वय नभएका अवस्थाहरू पनि छन्। कतिपय कस्तो छ भने हिजोको अवस्थामा पोलिटिकल कमिटमेन्ट नभएको कारणले पनि छ। किनभने यातायात व्यवसायहरू विभिन्न राजनीतिक विचारधारामा आबद्ध हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ। त्यो हुँदाखेरि पोलिटिकल संरक्षण हिजोको अवस्थामा थियो पनि। अब आज त स्ट्रङ गभर्मेन्ट छ, स्ट्रङ गभर्मेन्टले त राम्रो काम र जनताको हितको काममा त अडान लिएर बस्नुपर्छ। त्यसका लागि अहिले उपयुक्त मौका हो व्यवहारबाट सिन्डिकेट अन्त्य गर्नको लागि। हिजोको अवस्था र आजको अवस्था फरक छ। हिजो राजनीतिक अवस्था अस्थिरता थियो, पोलिटिकल संरक्षण हुन्थ्यो, अहिले पोलिटिकल संरक्षण हुने अवस्था छैन। त्यो हुँदाखेरि व्यवसाय फेरि यस्तो छ, महासङ्घ र समितिहरूलाई पनि प्रतिबन्ध लगाएको कहाँ छ र हामीले उहाँहरूले सञ्चालन गरेका गाडीहरू पनि चलाउनुहोस् पो भनिरहेको छौँ त। अब उहाँहरूको एउटै कुरामा हाम्रो के अरे विमति के भने उहाँहरूले सञ्चालन गरेका गाडी चलाउन पाउने, अरूले चाहिँ त्यहाँ हाल्नै नपाउने भन्नेमा चाहिँ मेरो विमति हो। कानुनले नरोकेको कुरामा उहाँहरूले किन रोक्ने? त्यो भनेको त दादागिरी हो कि होइन भन्नुहोस् त? दादागिरीको चाहिँ अन्त्य गर्न खोजे हो।
दादागिरी गर्नेहरू कुनै न कुनै रूपमा राजनैतिक संरक्षणमा थिए भन्ने कुरा तपाईँले प्रष्ट शब्दमा
प्रष्ट रूपमा थिए, अब राजनीतिक संरक्षण पाउँदैनन्, त्यो कुराको एसुरेन्स हामीलाई आछ। हामीले पोलिटिकल कमिटमेन्ट लिएर हाई लेभल अथोरिटीहरूसँग सबै कन्सर्न गरेर यो कदम अगाडि चालेको हुँदाखेरि अब सरकार चुप लागेर बस्ने अवस्थामा छैन, सिन्डिकेट तोडेरै छाड्छ।
राजनैतिक संरक्षण नहुने आधार के छन्?
होइन, राजनीतिक संरक्षण नहुने आधार के छन् भन्दाखेरि स्ट्रङ गभर्मेन्ट हो, अरू केही आधार होइन। स्ट्रङ गभर्मेन्ट हो। अब सरकार दुई तिहाईको सरकार छ, 5 वर्षसम्म स्ट्रङ तरिकाले चल्छ। सरकारले कानुन बमोजिम गरेका डिसिजनहरू सबै दलहरूले र सबै व्यवसायहरूले मान्नुपर्ने कानुनी व्यवस्था छ। संविधानले प्रतिस्पर्धी व्यवसायलाई ओपन गरेको छ, प्राइभेट सेक्टरको लगानीलाई ओपन गरेको छ, निषेधको व्यापार प्रतिबन्धै लगाएको छ। अहिले उहाँहरूले निषेधको व्यापार गर्छौँ भन्नुहुन्छ, हामीले चलाउने अर्कोलाई दिन्न भनेको निषेधको व्यापार हो। त्यो निषेधको व्यापार कानुनले प्रतिबन्ध लगाएको हुनाले त्यसलाई हामीले प्रतिबन्ध लाउन पाइँदैन नभने हो। हामीले के भनेको छ र अरू त
नयाँ कुरा केही होइन, तर
नयाँ कुरा केही होइन। हामीले भएका कानुनी व्यवस्थालाई कार्यान्वयनमा ल्याएको मात्रै हो, नयाँ कुनै निर्णय नै भएको छैन।
भनेपछि यो जन्जाल होइन, अब पोलिटिकल कमिटमेन्ट पनि आएको छ भन्नुहुन्छ, तर दल तिनै हुन् सरकार चलाउने, व्यवसायी तिनकै कार्यकर्ता छन्, तपाईँ कर्मचारी हुनुहुन्छ, कतिको दबाब महसुस गर्नुभएको छ तपाईँले?
मलाई पोलिटिकल दबाब आएको छैन।
ढुक्क हुनु, अहिलेसम्म पोलिटिकल दबाब आएको छैन। मलाई एकदम निर्देशन माथिबाट आइरहेको छ, कन्टिन्यू तपाईँले यो सिन्डिकेट अन्त्य गर्नुपर्छ, गोएड भनिरहेको छ। त्यसले गर्दा पोलिटिकल दबाब मलाई आउने नै कुरो आएन। आयो भने पोलिटिकल पार्टीहरूलाई आउने हो, त्यो कुरो मलाई थाहा हुँदैन।
आयो भने कसरी फेस गर्नुहुन्छ?
अब त्यो त यस्तो प्रश्न हो, मैले निर्णय गरेर अगाडि बढेको विषयवस्तुमा एउटा नैतिक हिसाबको कुरो के हुन्छ भने यसलाई गोहेड अगाडि लाने, सबै निकायले मलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ। अरू निकायले सहयोग गर्दैनन् भने म यो संस्थामा बस्न उपयुक्त होइन, मैले संस्था छोड्नुपर्छ।
अब अघि समन्वयको कुरा पनि पहिला कतिपय अवस्थामा नमिलेको भन्ने थियो, तपाईँहरूले समन्वय गर्नुपर्ने पक्ष चाहिँ को को र कसरी समन्वय गर्दै हुनुहुन्छ?
हामीले समन्वय गरिरहेका छौँ, अहिले गृह प्रशासनसँग समन्वय गरिरहेका छौँ, त्यस्तै हामी यातायात व्यवसायीहरू पनि समन्वय गरिरहेका छौँ, त्यस्तै हामी स्थानीय सरकारहरूसँग पनि समन्वय गरिरहेका छौँ, प्रदेशका सरकारहरूसँग पनि समन्वय गरिरहेका छौँ, हामीले ट्राफिक प्रहरीसँग पनि समन्वय गरिरहेका छौँ, समन्वय गर्ने मिडियाहरूसँग पनि समन्वय गरिरहेका छौँ। यहाँहरूको भूमिका अत्यन्त धेरै बढी हुन्छ, जनतालाई सुसूचित गराउन पाउनुहुन्छ। त्यसैले मिडियाले पनि अहिले कभरेज पब्लिककै हितमा राम्रो दिइराखेको छ। यो अवस्थामा यो सिन्डिकेट तोड्ने भनेको पब्लिककै हितमा हो। अहिले तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ, मयुर यातायातले 10 वर्ष मुनिका बच्चालाई भाडा लिँदैन, 65 वर्ष कटेका मान्छेलाई भाडा लिँदैन, आमा बच्चालाई भाडा लिँदैन, प्रेग्नेन्ट महिलालाई भाडा लिँदैन, वाइफाईको सुविधा दिएको छ भने सुविधा सम्पन्न गाडीमा चढ्न पाउँछु र त्यहाँको सेवा लिन पाउँछु भन्ने नागरिक हक अधिकार त हो त उपभोक्ताको, होइन र? अब अरनिको के अरे रुटमा चल्ने गाडीहरूको ती सुविधाहरू छैनन्, पब्लिकले सुविधा छैनन् भने त्यसैमा चढे पनि हामीलाई त आपत्ति होइन, तर त्यहाँ नभएको सुविधा थप दिएर जान्छु भनेर व्यवसायले भन्दा निषेध गर्न पाइन्छ? यो त तिग्रा ठटाएको त हो नि।
हो, प्रतिस्पर्धी क्षमताको विकास गर्नका लागि, त्यो वातावरण निर्माण गर्नका लागि चाहिँ यातायात व्यवस्था विभागले के गर्छ?
अब हामीले कार्यविधिमा संशोधन गरेर अबदेखि हामी प्रतिस्पर्धी व्यवसाय गर्ने हिसाबले नै रुट इजाजत जारी गर्ने हो। अब कुनै पनि समिति र सङ्घको हिसाबमा त्यसको आडमा बसेर हामी यातायात सञ्चालन गर्न दिने पक्षमा छैनौँ। कार्यविधिमा प्रष्ट रूपमा लेखिएको छ। कार्यविधि र कानुनमा तोकिएका प्रावधानको आधारमा रहेर हामीले प्रतिस्पर्धी व्यवसायलाई प्रमोट गर्ने हो, निजी क्षेत्रको लगानीलाई संरक्षण गर्ने हो। राज्यले कानुन बमोजिम दिएको दर्ता भएको संस्थालाई दिएको इजाजतमा कसैले सम्पत्ति के अरे तोडफोड गर्ने लगायतका उनीहरूको लगानी सुरक्षामा असुरक्षाको वातावरण बनाउने हो भने राज्यले सुरक्षा पनि दिन्छ र सञ्चालन पनि गरेर जान्छ।
अहिले देखिएको त छ होइन, अलिकति सुरक्षाको अभाव, मयुर यातायातले पनि सुरक्षा माग गरिरहेको खबरहरू पनि आइरहेको छ र मागेको पनि छ होइन, कसरी प्रबन्ध मिलाइरहनु भएको छ त्यो?
हामीले सुरक्षा पनि दिइरहेका छौँ। सुरक्षा हाम्रो के ठाउँ ठाउँमा चेकपोस्टहरू छ, ट्राफिक प्रहरीहरू छन्, सबै इन्फर्मेसनहरू छन्, सिभिलमा हामीहरूले मान्छेहरू पनि खटाइरहेका छौँ, सबै नेटवर्कहरू परिचालन गरिरहेका छौँ। जो व्यक्तिले अर्काको सम्पत्ति नाश गर्ने गरी त्यस्ता अराजक क्रियाकलाप गर्छ भने स्थानीय प्रशासन ऐनअनुसार जिल्ला प्रमुख जिल्ला अधिकारीले उहाँहरूलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनुहुन्छ र क्षतिपूर्ति पनि तिराउनुहुन्छ।
अब यो देशभरि कति सवारी समितिहरू छन् होइन, यातायात व्यवसायी समितिहरू अब काठमाडौँमा कति गुट छन्, के छ तथ्याङ्क?
अब यस्तो समिति चाहिँ हामीले सवारी तथा यातायात व्यवस्था ऐनअनुसार हामी चल्ने भएको हुनाले समिति त्यो ऐनले चिन्दैन, त्यसैले समितिको रेकर्ड हामीसँग हुँदैन। यो समितिको रेकर्ड भनेको गृह मन्त्रालयसँग हुन्छ। उहाँहरूले किनभने संस्था दर्ता ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालयले दर्ता गरेर नवीकरण गरेको हो, त्यहाँ रेकर्ड हुन्छ, हामीसँग हुँदैन। हामी समिति चिन्दा पनि चिन्दैनौँ, समितिले गरेको काम कारबाही हामीलाई सरोकार पनि हुँदैन। त्यही भएर त हामीले कम्पनी फर्मको रूपमा सञ्चालन गरेर प्रतिस्पर्धामा आऊ, करको दायरामा ल्याऊ। कम्पनी फर्ममा ल्याउँदा करको दायरामा आउँछन् सबै। राज्यको टोटल नेटवर्क चाहिँ इकोनोमिक एक्टिभिटिजको नेसनल एकाउन्टमा आउनुपर्छ भन्ने प्रिन्सिपल पनि त हो नि, त्यो प्रिन्सिपलमा ल्याउन खोजिएको। यसले चेन इफेक्ट पार्छ। हेर्नुहोस्, उपभोक्तालाई नि फाइदै फाइदा, प्रतिस्पर्धामा लो कस्टमा ट्राभल गर्न पाइन्छ, सुविधा सम्पन्नमा ट्राभल गर्न पाइन्छ, उहाँहरूलाई नाफा भयो भने राज्यले पनि दुई पैसा कर पाउँछ, घाटा भयो भने घाटाकै सो गर्नुहुन्छ, केही आपत्ति छैन, जबरजस्ती करका कुराहरू हुँदैनन्। तर कम्तीमा यातायात सेक्टरले नेपालको जिडिपीमा कति पर्सेन्ट योग दियो भन्ने पनि थाहा हुन्छ, अहिलेसम्म थाहा थिएन है। उहाँहरू गैर सेवामूलक गैर नाफामूलक संस्था भनेर त्यहाँ दर्ता गर्नुभएको छ, अरबौँ रुपियाँ समितिको नाममा राख्नु भएको छ, न उहाँहरूले ट्याक्स तिर्नुहुन्छ, त्यो पैसा के गर्नुहुन्छ थाहा छैन। भनेपछि यो डुइङ बिजनेस कस्ट चाहिँ समितिको नामबाट बढिरहेको छ, त्यो घटाउन खोज्यो हामीले।
कति जति कर अहिले छली भइरह्यो होला, किनभने करको दायरामा तपाईँले ल्याउँदै हुनुहुन्छ भनेपछि अब ल्याउने भनेपछि त अहिलेसम्म कर नतिरेकै भनेर बुझ्नुपर्छ।
हजुर।
कति जति चाहिँ हामीलाई नोक्सान भइरहेको छ त
अब हाम्रो हिसाबले हेर्नुहुन्छ भने टोटल ट्रान्सपोर्टेसन 28 लाख छ, त्यसमा 2 लाखमा सार्वजनिक यातायात छन् भनेको झन्डै 15 देखि 17% चाहिँ सार्वजनिक सवारी साधन छन्। त्यसमा 2 लाख सवारी साधनमा काम गर्ने मजदुर कर्मचारी सबै गर्नुहुन्छ भने करिब करिब 10 लाखको हाराहारीमा छन्। 10 लाखको हाराहारीका कर्मचारीहरू र उहाँहरूको खर्च सबैको हिसाब हेर्दाखेरि हामीले अनुमान ट्याक्सको हिसाबले लाउँदाखेरि अरबभन्दा माथि जान्छ
वर्षमा?
वर्षमा।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। यो यातायातलाई राम्रोसँग व्यवस्थापन गर्नका लागि क्षेत्रलाई अहिले नै केही नयाँ निर्देशिकाहरू र केही पुरानो निर्देशिकालाई संशोधन गर्नुभएको छ होइन, के कस्ता छन् यसको बारेमा?
यस्तो छ, हामीले के छ भने साबिकमा 3टा निर्देशिकाहरू भएकोमा त्यसलाई समसामयिक सर्वोच्च अदालतका फैसलाका नजिरहरू, त्यस पछाडि विभिन्न मातहत र तालुक निकायहरूबाट दिएका सुझावहरू, सेवाग्राहीले दिएका सुझावहरू, तपाईँहरूकै मिडियाहरूले दिएका सुझावहरूलाई हामीले इन्कर्पोरेट गरेर कानुन बमोजिम केही संशोधन गरेका छौँ र हामीले 7वटा चाहिँ टोटल्ली नयाँ मापदण्ड बनाएका छौँ। अब ती मापदण्ड अनुसार चाहिँ के के बनाए, के के गर्न खोजियो त भन्दाखेरि दुई तिनवटा पाटो छ। एउटा हामीले यातायातमा संलग्न हुने टोटल कर्मचारीहरूको जिम्मेवारी पनि तोक्यौँ र प्रक्रिया पनि तोक्यौँ र अब कर्मचारीलाई पूर्ण कामप्रति र उसले गरेको कार्य सम्पादनप्रति जवाफदेही र उत्तरदायी बनाइएको छ। यदि त्यो जवाफदेही र उत्तरदायित्व निर्वाह गर्दैन भने उसलाई कानुनी कठघरामा ल्याउन विभागीय कारबाहीको व्यवस्था त्यसैमा गरिएको छ। एउटा पाटो हेर्नुहुन्छ भने अर्को पाटो के छ भन्दाखेरि चाहिँ यातायात व्यवसायलाई सुरक्षित, मर्यादित र यात्रुमैत्री सेवा सञ्चालन गर्नलाई प्रमोट गर्ने गरी ल्याएका छौँ। त्यो प्रावधानहरू छ। यातायात व्यवसायका लगानीहरू सुरक्षित गर्ने गरी पनि कार्यविधिमा संशोधन गरिएको छ। त्यस्तै सडक सुरक्षा लगायतका कुराहरू छन्, जुन चेक जाँचका कुराहरू थिए, प्रदूषण जाँचपासका कुराहरू थिए, ती कुराहरूलाई पनि कडाइका साथ अगाडि लाने भनेर त्यहाँ पनि मापदण्डहरू तोकिएको छ। त्यस्तै वर्कसप सञ्चालन लगायतको यो बसको बडी बिल्डिङ, ट्रकको बडी बिल्डिङ जुन छ बनाउनु पर्ने, तिनीहरूको पनि मापदण्डहरू तोकिएको छ। त्यसलाई पनि अलिकति भरपर्दो राम्रो र सडकमा गुड्ने हालतको बनाउनको लागि सडकको क्षमता अनुसार हुने गरी पनि मापदण्डहरू ल्याइएको छ। त्यसलाई पनि हामीले अगाडि बढाउनु छ। समग्रमै यातायात क्षेत्रमा संलग्न हुने व्यवसायी र कर्मचारीहरूलाई एउटा कानुनको परिधिभित्र बाँधिएर कार्य सम्पादन गर्नुपर्छ भन्ने चाहिँ जिस्ट छ हाम्रो।
यो यातायात व्यवस्थापन कार्यविधि संशोधन गर्नुभएको छ होइन 2060लाई, त्यसमा चाहिँ के छ?
त्यसमा मैले अघि नै निवेदन गरिसकेँ, त्यसमा कर्मचारीलाई बाँधिएको छ र व्यवसायलाई पनि बाँधिएको छ। कसरी बाँधिएको छ भन्दाखेरि व्यवसायले पनि अब पञ्जीकरण भनेको कम्पनी फर्ममा दर्ता नभइकन उहाँहरूलाई रुट इजाजत दिइने छैन, प्रतिस्पर्धी व्यवसायलाई प्रमोट गर्ने भन्ने हिसाबले त्यो हिसाबले प्रावधान ल्याएको छ। कर्मचारीलाई पनि विभागीय कारवाहीको दायरामा ल्याउने गरी गरेको छ र सबै काम कारवाही ट्रान्सपरेन्ट ढङ्गले गर्नुपर्छ, पारदर्शी ढङ्गले गर्नुपर्छ। त्यस्तो नगर्ने कर्मचारीलाई पनि कारवाहीको दायरामा ल्याउने गरी हामीले परिमार्जन गरेका छौँ।
त्यस्तै अर्को स्कुल बस निर्देशिका जारी गर्नुभएको छ होइन, यो सार्वजनिक यातायात भन्दा पनि विद्यार्थीहरूसँग बढी सम्बन्धित छ, अभिभावकहरूसँग, यसमा चाहिँ के छ?
यो स्कुल बस निर्देशिकामा कस्तो छ भन्दाखेरि अब स्कुल बसमा स्कुलको ले अपनाउनु पर्ने काम कर्तव्य के हो त्यो कुराहरू लेखिएको छ बस सञ्चालन सम्बन्धी। त्यसपछि त्यो बस चलाउने चालकको ड्युटी के हो त्यो कुरो पनि लेखिएको छ।
के हुँदो रहेछ स्कुल बसको चालकको ड्युटी र अन्य चालकको?
अब यस्तो छ, स्कुल बसलाई चाहिँ के भनेको छौँ भने हामीले चालक र परिचालकहरूलाई चाहिँ अनिवार्य रूपमा ड्रेस लाउनु पर्ने छ भनेर लेखेको छ। सभ्य सुसभ्यको सङ्केत दिने गरेको युनिफर्म लगाएको हुनुपर्छ भनेको छ। अपशब्द र यौनजन्य क्रियाकलाप गर्न प्रतिबन्ध लागेको छ। बालश्रमलाई प्रतिबन्ध लगाइएको छ। त्यस्तै बालबालिकाहरू चाहिँ ओसार पसार गर्नुपर्ने भएको हुनाले त्यहाँ हुने बाल मैत्री गैरमैत्री क्रियाकलाप भयो भने त्यहाँ सूचना कहाँ कहाँ हामीले उजुर गर्नुपर्ने बच्चाहरूले जान्ने गरी सूचना, ट्राफिकको 100 नम्बर लगायत उजुर गर्ने र गुनासा सुन्ने के अरे विद्यालयको नम्बर, वेबसाइट, यी सबै सूचनाका कुराहरू त्यहाँ लेखिएको हुनुपर्ने भन्ने छ। सिट सङ्ख्यामा 10 वर्ष मुनिका बच्चा कतिजना बस्नुपर्ने, 10 भन्दा माथिकालाई कति बस्नुपर्ने, ती सिट सङ्ख्याका कुराहरू गरिएको छ। कुन समयमा सञ्चालन गर्नुपर्छ त्यो कुराहरू गर्छ। बसको कलर कस्तो हुने त्यो गरिएको छ। यदि भाडाका बसहरू सञ्चालन गर्नुपर्छ भने त्यसमा अगाडि र पछाडि के लेखेको हुनुपर्छ त्यो कुराहरू लेखिएको छ। उहाँहरूलाई जाँचपासको दायरामा ल्याएको छ बसहरूलाई, जुन थोत्रा बस भए जहाँ पायो दुर्घटनाबाट विद्यार्थीहरूको अकालमा मृत्यु भयो भन्ने कुराहरूले जाँचपास अनिवार्य गरिएको छ। यस्ता धेरै कुराहरू मापदण्ड हामीले ल्याएर अभिभावकको पनि दायित्व बनाएको छौँ। बच्चाहरू लिन आफै जान सकिएन भने कुनै परिचय पत्र खोल्ने कागजपत्र दिएर मात्रै बच्चा लिन पठाउनु पर्नेछ। जुन स्टपमा बच्चा छोड्ने हो त्यो बच्चा त्यो छोड्नुपर्ने ठाउँमा अभिभावक आएन भने विद्यालयले त्यो बच्चा स्कुलमा लगेर अभिभावकलाई खबर गर्नुपर्नेछ भन्ने लगायतका बाल सुरक्षाका कुराहरू पनि हामीले त्यसमा समावेश गरेका छौँ।
अब यो बस बडी बिल्डिङ मापदण्ड चाहिँ के हो? कत्रो बस हुनुपर्ने अथवा कस्तो सिट हुनुपर्ने, यिनै कुराहरू हुन् कि के हुन्?
यसमा कस्तो छ भने हाम्रो बस बिल्डिङ मापदण्डमा चाहिँ बसको बडी नेपालभित्र बनाउने हो भने त्यो बडीमा चाहिँ त्यसको टेक्निकल कुरा हुन्छ, तल माथि लम्बाइ चौडाइ सिँढी कति हुनुपर्छ, लम्बाइ चौडाइ कति हुनुपर्छ, कस्तो मटेरियल प्रयोग गर्नुपर्छ, ग्रेभिटी कति धान्ने हुनुपर्छ, यस्तो टेक्निकल कुराहरू राखिएको छ जुन हाम्रो www.dotm.gov.np मा प्रष्ट रूपमा राखेका छौँ ती।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ सवारी प्रदूषण निर्देशिका तपाईँहरूले 2074 राख्नुभएको छ।
हजुर,
प्रदूषण पहिलेदेखि यो चेक जाँच गरिन्थ्यो भनिन्थ्यो, तर वातावरण मन्त्री हुँदाखेरि लालबाबु पण्डितले आधा जसो सवारी त यत्तिकै पास हुँदा रहेछन् भनेर भन्नुभएको थियो। त्यो यथार्थ हो कि त्यो मन्त्रीले प्रचारबाजीका लागि भन्नुभएको अवस्था के छ अहिले?
होइन, त्यो मन्त्रीजीले भनेको कुरो केही हदमा सत्यता थियो। त्यही सत्यता देखेर उहाँसँगै हामीले कन्सल्ट गरेर उहाँको अब्जर्भेसनमा आएका सुझावहरूलाई समेत हामीले इन्कर्पोरेट गरेर अब जाँचपास गर्दा हामीले स्टिकरहरू दिनेमा सिलसिले नम्बर राखेका छौँ, डिजिटल प्रिन्ट आउने व्यवस्था गरेका छौँ। त्यो डिजिटल प्रिन्टमा कसले सवारी जाँचपास गर्यो भन्ने कुराहरू त्यही प्रिन्टमा आउने व्यवस्था गरेका छौँ र त्यो एक वर्षसम्म कागज धुलाउन पाइँदैन भनेर भनेका छौँ, किनभने एक एक वर्षमा जाँचपास गर्नुपर्ने भएको हुनाले। र त्यो कर्मचारीले यदि जाँचपास नगरिकन त्यो दिएको गाडी नल्याइकन जाँचपास नगरिकन दिएको छ भने त्यो रेकर्ड त्यहाँ देखिन्छ। त्यस्तो कर्मचारीलाई विभागीय कारवाही गर्ने गरी व्यवस्था गरेका छौँ र स्टिकरमा पनि हामीले डिजिटल सिलसिले नम्बर राखेका छौँ, त्यसलाई कडाइ नै गर्न लागि हो। अब कुनै पनि सार्वजनिक सवारी साधन अथवा व्यक्तिका सवारी साधनहरू, सम्पूर्ण सवारी साधनहरू फिजिकल्ली उपस्थिति नभइकन जाँचपास हुँदैन र जाँचपासमा पास भए मात्रै ग्रिन स्टिकर दिइन्छ, फेल भयो भने दिइँदैन। त्यो गरी हामीले कडाइका साथ व्यवस्था गरेका छौँ।
त्यो मिलेमतोमा काम हुँदैन नि, अब ढुक्क हुन सकिन्छ।
हुँदैन, त्यो ढुक्क भयो भने त्यो, किनभने मिलेमतेमा काम भयो भने हामीले अनुमान गर्दा भेटियो भने त्यस्ता कर्मचारीलाई विभागीय कारवाहीमा ल्याउँछौँ।
र अर्को महत्त्वपूर्ण कुरा यो बाटो निर्धारण निर्देशिका पनि तपाईँहरूले जारी गर्नुभएको छ, यसको बारेमा।
बाटो निर्धारण भनेको कस्तो विषयवस्तु हुनाले जब दुई प्रकारका बाटो हुन्छ, एउटा थायी रूपमा चल्ने बाटो, अर्को सिजनल बाटो, अस्थायी बाटो। अस्थायी बाटोको हकमा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने कमिटी छ, त्यो कमिटीले गर्ने भनेर तोकिएकै छ ऐनमा, त्यसमा कार्यविधिमा राखिएन। त्यो चाहिँ हामीलाई यहाँ जानकारी मात्रै गराउँछ र हाम्रो रेकर्डमा राख्ने भनेका छौँ। थायी बाटोको हकमा चाहिँ कस्तो छ भने त्यो बाटोको लम्बाइ चौडाइ र त्यसको उकालो भिरालो घुमाइ सबै कुरा हेर्दाखेरि त्यो बाटो थायी रूपमा चल्ने हो कि होइन भन्ने कुरा एउटा हेरिन्छ, त्यसमा त्यो सडक सुरक्षाका इन्डिकेटरहरू राखिएका छन् कि छैनन् त्यो कुरा पनि हेरिन्छ र त्यो सडकमा चाहिँ ट्राफिक सङ्केत लगायतका के के आवश्यक पर्छन्, रोड इन्फर्मेसनहरू ती कुराहरू छन् कि छैनन् त्यो हेरिन्छ र त्यो बाटोमा कस्तो प्रकारका सवारी साधन सञ्चालन गर्दा रोड एक्सिडेन्ट न्यूनीकरण हुन्छ भन्ने कुरा पनि हेरेर अब यो बाटोमा यस्ता बस सञ्चालन गर्छन् र सडक सुरक्षा लगायतका रोड इन्फर्मेसनहरू राखिएको छैन भने यो यो राखेर मात्रै हामीले यो बाटोमा चलाउनुपर्छ भन्ने सिफारिस गर्छ। त्यही आधारमा हामीले बाटो स्थायी बाटो भनेर निर्धारण गर्ने गरी इन्डिकेटरहरू धेरै राखेका छौँ।
त्यसो भए यो ट्राफिक लाइटदेखि अन्य जुन तपाईँले इन्डिकेटरको कुरा गर्नुभयो, यो चाहिँ तपाईँहरूको ड्युटी कि अरू संस्थाको ड्युटी?
एक्ज्याक्टली यो गर्नुपर्ने जम्मै सडक विभागको ड्युटी हो। तर हामीले के भनेको छौँ भने सडकलाई नै हामी के भन्छौँ भने उहाँले यो सडक अब हामीले सम्पन्न गऱ्यौँ, स्थायी बाटो कायम गरी सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिनुहोस् भनेर हामीले लेख्नुहुन्छ। लेखिसकेपछि त्यो बाटोमा यी कुराहरू अघि मैले निवेदन गरेका कुराहरू छन् कि छैनन् हेर्छौँ, छैनन् भने यो यो कुरा भएपछि मात्रै छोड्न सकिन्छ, नसकिँदैन भनेर उहाँहरूलाई रिक्वेस्ट गर्ने हो। उहाँहरूले त्यो बनाइसकेपछि मात्रै हामीले छोडिदिने हो गाडी।
भनेपछि त तपाईँ जुन अभियानमा लाग्नुभएको छ, यातायात व्यवस्था विभाग जुन अभियानमा लागेको छ, त्यो त एक्लैले सम्भव हुने त देखिएन त।
होइन, यो त एक्ज्याक्टली हेर्नुहोस्, एक्लैले सम्भवै छैन। यातायात व्यवस्था विभाग एक्लैले देशैभरिका यातायात र सबै सम्भव। बाटो बनाउने निकाय अर्कै छ, सडक सुरक्षाका इन्डिकेटर राख्ने र रोड इन्फर्मेसन राख्ने निकाय अर्कै छ। हाम्रो ऐन अनुसार पनि हामीलाई क्लियर के छ भने इन युज भेहिकलको व्यवस्थापन गर्ने भनेको छ। नेपालमा भित्रेका भेहिकलहरूको व्यवस्थापन गर्ने, व्यवस्थापनको बाटोमा यति पूर्वाधार भएपछि मात्रै यो गर्न सकिन्छ भन्ने कुरा चाहिँ तत्त निकायमा समन्वय गर्ने भन्ने कुरा हो। हामी समन्वय गरिरहेका छौँ।
त्यसो भए काठमाडौँ उपत्यकाको कुरा गरौँ होइन, कति यातायात अथवा कति सवारी यहाँ गुड्नका लागि योग्य छन् त यहाँको पूर्वाधार?
अब त्यो तपाईँले ठ्याक्कै त्यो भन्नुभयो, यो यातायात व्यवस्था विभागको विगतदेखिको कमजोरी हो। तपाईँलाई म कमजोरी पनि स्वीकारिहाल्छु। यातायात व्यवस्था विभागले देश काठमाडौँको मात्रै होइन, देशैभरिको टोटल स्ट्राटेजिक रोड र फिडर रोडमा सञ्चालन त्यसले कभर गरेको जोग्राफी कति हो र त्यसले कभर गरेको पपुलेसन कति हो, त्यसमा कस्ता प्रकारका र कति सङ्ख्यामा सार्वजनिक यातायात सञ्चालन गर्नुपर्छ भनेको हालसम्म स्टडी भएको छैन। त्यसैले यो विषयमा मैले अहिले केही भन्नै सक्ने अवस्था छैन।
स्टडी गर्नुपर्ने विषय हो कि होइन?
स्टडी गर्नै पर्ने विषय हो, अनिवार्य गर्ने विषय हो। त्यसैले म यहाँ आउने बित्तिकै स्टडीको लागि हामीले अर्थ मन्त्रालयसँग निवेदन पनि गऱ्यौँ, अनुरोध गरेर पठाएका थियौँ, हालसम्म आएको छैन। अबको बजेट कार्यक्रममा हामी त्यो प्रस्ताव गरेर लिएर जान्छौँ। त्यो स्रोत उहाँहरूले उपलब्ध गराइदिनु भयो भने हामी 6 महिनाभित्रमा देशैभरिको बाटोको त्यो सबै कुरा स्टडी गरेर अब यो बाटोमा यति सार्वजनिक यातायातभन्दा बढी चल्न हुँदैन भनेर फिक्स गरिदिन्छौँ।
निजीतर्फ कस्तो हुन्छ?
निजी चाहिँ यो कस्तो छ भने नेपालको मात्रै होइन, विश्वकै अवस्था कस्तो छ भने निजी क्षेत्रलाई चाहिँ लिमिटेसन राख्न सकिँदैन। निजी क्षेत्रले चाहिँ जहाँ पनि दौड्ने नेसनल पर्मिटै पाएका हुन्छन्। त्यो हुँदाखेरि उहाँहरूले आफ्नो प्राइभेट कामको सिलसिलामा जता जता जहाँ जहाँ जानुपर्छ ओपन हुन्छ। त्यही हिसाबले नि निजी सवारी साधनलाई कर बढी लगाइएको छ। त्यो निजी क्षेत्रको चाहिँ स्टडी गर्न पनि सकिँदैन, तर त्यो गर्नु पनि खासै औचित्य हुँदैन, किनभने प्राइभेट भेहिकललाई प्रतिबन्ध लाउन सकिने अवस्था छैन।
र अर्को यातायात मजदुरहरूको बारेमा यातायात व्यवस्था विभागले हेर्छ कि हेर्दैन?
हेर्दैन, पटक्कै हेर्दैन।
हेर्दैन।
मजदुरको बाटो हामी हेर्दै हेर्दैनौँ।
भनेपछि त फेरि पनि म जोड दिन्छु कि समन्वय गर्न आवश्यक रहेछ। जस्तो आन्दोलनको विषय तपाईँको सरकारको विषय भएन, समिति चिन्दैनौँ तपाईँले भन्नुभयो, तर गृह मन्त्रालयलाई दबाब दिने भए व्यवसायीहरूले, अनि त्यसपछि गृह मन्त्रालयले समन्वय गरेन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग समन्वय गरेन भने त अलिक गाह्रै हुँदो रहेछ। यसलाई कसरी के के भइरहेछ, प्रक्रियाहरू कस्तो छ?
होइन, यस्तो हो, त्यो तपाईँले भनेको ठ्याक्कै हो। मैले भने नि महानगरपालिकाले सहयोग गरेन, ट्राफिक प्रहरीले सहयोग गरेन, गृह मन्त्रालयले सहयोग गरेन भने त यातायात व्यवस्था विभागले के गर्न सक्छ र? केही पनि गर्न सक्दैन। सबैले सहयोग गर्नु पर्यो। यसले त लिडिङ रोल मात्रै खेल्ने हो, ब्याकको सोर्स त चाहियो नि, जम्मैले हेल्प त गर्नु पर्यो नि। हेल्प नगरिकन त हुँदै हुँदैन। जस्तो एकछिनको लागि गृह मन्त्रालयले शान्ति सुरक्षा कायम गर्नको लागि पब्लिकको हेल्प पाएन भने सक्छ त? सक्दैन नि। उसलाई पनि त विभिन्न निकायको सहयोग चाहिन्छ। भनेको सरकारका सबै मन्त्रालय र कार्यालयलाई एकअर्काको सबै निकायको सहयोग आवश्यक हुन्छ। त्यो कोर्डिनेसन अहिलेको हकमा पर्याप्त मात्रामा कोर्डिनेसन भएको छ। भर्खरै पनि म गृह मन्त्रालय गएर एकदम यी विषयमा छलफल गरेर समन्वय गरेर आयो। गृह मन्त्रालयको तर्फबाट गर्नुपर्ने भूमिकाहरू पनि क्लियर भएर उहाँहरूले आफ्नो ठाउँमा निर्देशन दिइसकेको अवस्था हो। हामी एकदम तदारुकताका साथ समन्वय पनि गरिरहेका छौँ।
त्यसो भए मयूर यातायातले जुन अवस्था अहिले भोगिरहेको छ होइन, आवश्यकभन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने अवस्था छ र भएका सवारी साधन नचल्दा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ, यो अवस्था कति दिनसम्ममा अन्त्य होला?
अब हेर्नुहोस्, आन्दोलनको अवस्था मेरो हातमा भए म दिनमा भन्थेँ, अब उहाँ तर अब हामीले के गर्ने, वैकल्पिक व्यवस्थापनको बाटो अपनाउने हो कि।
होइन तपाईँले
किनभने आन्दोलन गर्न, शान्तिपूर्ण आन्दोलन गर्न त सबै नागरिक र पेसा व्यवसायहरूलाई त स्वतन्त्रता त दिएको छ त संविधानले। शान्तिपूर्वक ढङ्गले बिना हात हतियार आन्दोलन गर्न, विरोध जनाउन पाइन्छ भनेर भनेको छ, त्यो गर्न उहाँहरूले पाउनुहुन्छ।
भनेपछि तपाईँले भने जस्तो वैकल्पिक व्यवस्थाको लागि
तर वैकल्पिक व्यवस्थाको लागि हामीले यातायात व्यवस्था विभागमा पञ्जीकृत भएका सवारी व्यवसायहरू जुन जुन छन् कम्पनीहरू, उहाँहरूलाई हामीले अनुरोध गरिसक्यौँ। आजै मात्रै 20वटा गाडी हामीले पठाइ पनि सक्यौँ त्यो क्षेत्रमा, र भोलिका दिनमा पनि अरू 20वटा थप्दैछौँ। यसरी क्रमशः सबै व्यवसायहरूलाई रुट ओपन गरिसकेपछि जो जो उहाँहरूले गाडी चलाउनुहुन्न ती गाडीहरूलाई पनि हामी उहाँहरूलाई कारवाही गर्छौँ र नयाँ नयाँ व्यवसायलाई हामी प्रवेश दिन्छौँ। उहाँहरूले सेवा सञ्चालन गर्नुहुन्छ, यात्रुलाई मर्का पर्दैन,
यो कुराकानी गर्दै गर्दाखेरि जसले गाडी चलाएका छैनन् तिनीहरूको रुट पर्मिट खारेज पनि हुनसक्छ यदि प्रक्रियामा आएनन् भने, र प्रतिस्पर्धाका लागि
खारेज हुनसक्छ। तयार हुनुपर्छ
यातायात कम्पनी मार्फत
कम्पनी मार्फत, एकदम कम्पनी तयार हुनुपर्छ। प्रतिस्पर्धा व्यवसाय गरेर उहाँहरूले आफ्नो व्यवसायलाई सस्टेन गर्ने हो। कार्टेलिङ र मोनोपोली जुन भन्ने कुराहरू छ त्यो कानुनले अन्त्य गरेको हुनाले व्यवहारबाटै अन्त्य गर्नुपर्छ, त्यो मनस्थिति त्याग्नुपर्छ व्यवसायी साथीहरूले।
व्यक्तिगत रूपमा तपाईँलाई यता व्यवसायीहरूबाट त्यस्तो धाक धम्कीको अवस्था योभन्दा अगाडि अघिल्लो समयमा भए जस्तो त्यस्तो केही छ कि छैन?
यस्तो हेर्नुहोस्, मैले व्यवसायको व्यक्तिगत के अरे उसमा लागे पनि होइन, मैले सरकारका नीति पालना गरे हो र यो नीति पालना गर्ने क्रममा म एक वर्ष भयो यहाँ आएको। मैले पहिल्यै पनि यहाँहरूको मिडिया मार्फत भनेको छु, म जिरो टोलरेन्समा काम गरिरहेको छु। मसँग इमान्दारिता छ, मैले कुनै व्यवसायलाई काखा र पाखा गरेको छैन, सरकारको नीतिअनुसार इक्वल ट्रिट गरेको छ। त्यो हिसाबले मलाई कुनै धाक धम्की केही पनि आएको छैन आजका दिनसम्म।
र त्यस्ता आए पनि म टेर्नेवाला पनि छैन।
हस्, धन्यवाद, हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस्, thank you very much. यहाँहरूलाई पनि हाम्रो यातायात व्यवस्था विभागले चाहिँ अघि सारेका जुन सुधारका कार्यक्रमहरू श्रोता समक्ष पुर्याउने मौका दिनुभयो, त्यसको लागि यहाँहरूको एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराइ। यो कुराकानीसँगै आजलाई कार्यक्रम नागरिक संवादको समय सकिएको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म विपिन बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।